नमस्ते, अन्यङासेयो। म कोरियन भाषा प्रशिक्षक हृदय अर्याल, EPS help centre चितवन, पुल्चोक, नारायणगढ, चितवनदेखि। आज हामी EPS TOPIK text बुकको च्याप्टर 33 को ग्रामर क्लास लिन गएका छौँ। यो च्याप्टर 33 को यो एउटा ग्रामर गेत भन्ने ग्रामर चाहिँ हामीले गरिसकेका छौँ, यसको क्लास लिइसकेका छौँ, गेसयो अथवा गेस सुविधा। आज चाहिँ हामीले नुनवाला ग्रामर पढ्न गइरहेका छौँ। यो नुनवाला भनेको चाहिँ यो पनि मोडिफाइड नाउनको ग्रामर हो। यो चाहिँ भिएसटीमा लाग्छ। भिएसटीमा फाछिम भए पनि फाछिम नभए पनि नुन अनि प्लस यतापट्टि चाहिँ हैन नुन प्लस नाउन। यो नाउनलाई चाहिँ मोडिफाई गरेको हुन्छ। नाउनको अवस्था कन्डिसन चाहिँ जानकारी गराउने बेलामा हामीले यो नुनवाला ग्रामर प्रयोग गर्छौँ। जस्तो यो च्याप्टरको थेमो चाहिँ के छ भन्नुला भने सोङफेन मान्द्रुन छ्यामदो हाल्सु हिस्सयो भनेको छ। सोङफेन भनेको एक किसिमको राइस केक हो है। त्यो केक चाहिँ बनाउने, मान्दुल्दा भनेको बनाउनु, मान्दुल्दाको र हटेर मान्द्रुन छ्याम भनेको बनाउने अनुभव, हाल्सु हिस्सयो भनेको छ, गर्न सकिन्छ भन्ने हेडिङ छ। र यो च्याप्टरको ग्रामर चाहिँ मुनपप चाहिँ गेत र नुन हो। गेत हामीले गरिसकेका छौँ। आज हामी नुनवाला ग्रामर पढ्न गइरहेका छौँ। यसको के अर्थ दिन्छ भने भिएसटीमा नुन प्लस नाउन मोडिफाई नाउन है, यसको अर्थमा यी रहेको अथवा एको भनी जनाउँछ। कुनै नाउनलाई त्यो नाउनको अवस्थाको बारेमा इन्डिकेट गर्दाखेरि चिनाउन बेलामा चाहिँ हामीले यो नुनवाला प्रयोग गर्छौँ। जस्तो कुनै नाउनको बारेमा, कुनै चिज वस्तुको बारेमा कस्तो चिज हो अथवा त्यो के भइरहेको छ, के गरिरहेको छ भनेर प्रश्न गर्दा प्रयोग गरिन्छ। यो संज्ञा नाउनलाई परिमार्जन गर्न र अहिले कुनै घटना वा कार्य भइरहेको छ भनेर प्रेजेन्ट फर्मको सङ्केत गर्न पनि प्रयोग गरिन्छ। अहिले कुनै काम भइरहेको छ भनेर जानकारी गराउनको लागि अथवा यो चिज भनेको यस्तो चिज हो भनेर जानकारी गराउने बेलामा पनि हामीले नुन प्रयोग गरिन्छ। जस्तो नियम चाहिँ के छ भन्नुला भने यो क्रिया भर्बसँग जोडिएको हुन्छ हैन। यसमा चाहिँ भिएसटीमा फाछिम भए पनि नभए पनि भिएसटी प्लस नुन लाग्छ। भिएसटी भनेको तपाईँलाई थाहा छैन छ, भर्बको दा हटाएर बाँकी रहेको अक्षरलाई भिएसटी भन्छ। भिएसटीमा फाछिम भए पनि फाछिम नभए पनि हामीले भिएसटी प्लस नुन प्लस नाउन प्रयोग गरिन्छ, यो फर्मुला प्रयोग गरिन्छ। जस्तो इल हादा भनेको छ, इल हादा भने काम गर्नुभयो, इल हादाको दा हटाएर हा आयो, हानुन आयो। इल हानुन भनेको गरिरहेको, काम गरिरहेको, साराम भनेको मान्छे। यो साराम भने चाहिँ के भयो भन्नुला भने नाउन भयो हैन। त्यो नाउनलाई चाहिँ मोडिफाई गर्यो, चेन्ज गर्यो। कस्तो मान्छे त? काम गरिरहेको मान्छे। अब हेर्नुहोस् त माथि के भनेको छ, कुनै नाउनको बारेमा कस्तो चिज वा के गरिरहेको छ है, मान्छेको बारेमा व्याख्या गर्यो नि, मान्छे भनेको नाउन भयो, के गरिरहेको छ भन्दाखेरि काम गरिरहेको छ भन्ने कुरोमा हामीले यो नुन प्रयोग गर्यौँ। कुनै नाउनलाई परिमार्जन गर्न अहिले कुनै घटना वा कार्य भइरहेको छ, अहिले के काम भइरहेको छ, काम गरिरहने काम भइरहेको छ हो, त्यस्तो अवस्थामा को प्रेजेन्ट फर्ममा लाई इन्डिकेट गर्न चाहिँ हामीले नुन प्रयोग गरिन्छ। जस्तो इग्दा भने पढ्नु, इग्दाको दा हटायो, इङ्नुन छेक भनेको पढिरहेको किताब। कुन किताब त? अहिले कोही साथीले, कुनै मान्छेले पढिरहेको किताब भन्न पर्यो भने इङ्नुन छेक भन्ने अर्थ लाग्छ। इग्दाको दा हटाएर नुन लागेको। अनि अर्को चाहिँ छ र फाछिम भयो भने र हटेर नुन लाग्छ भनेको छ। मान्दुल्दा छ, मान्दुल्दा भने बनाउनु, मान्दुल्दाको र हट्यो, दा हटाइदिएँ मैले, यहाँ फाछिम र थियो, र पनि हट्यो, मान्दुल उम्सिक भनेको बनाइरहेको खाना है, यो खानाको चाहिँ अवस्था जानकारी गरायो, कस्तो खाना, बनाइरहेको खाना। अनि अर्को छ इत्ता अप्तामा चाहिँ नुन नै लाग्छ। इत्ता अप्ता भर अथवा एडजेक्टिभ जे आए पनि त्यसमा चाहिँ नुन लाग्छ। इत्ता आयो भने इन्नुन हुन्छ, अप्ता आयो भने अम्नुन हुन्छ। दा हटाएर हामीले नुन लेख्ने हो, दा हटाएर यो नुन मात्रै हामीले लेख्नुपर्छ। ल अब हामीले भर्बलाई चेन्ज गरेको हेरौँ है त। मग्दा भनेको खानु, मग्दाको दा हटाएर मङ्नुन पाङ भनेको खाइरहेको ब्रेड। छिगुम मङ्नुन पाङ, कस्तो पाङ त? खाइरहेको। त्यो पाङ ब्रेडको चाहिँ अवस्थालाई चाहिँ इन्डिकेट गर्यो, त्यसलाई चाहिँ मोडिफाई गर्यो। थुत्ता भनेको सुन्नु, थुत्ताको थुन्नुन उमाक भनेको सुनिरहेको गीत। कुन गीत त? अहिले मैले सुनिरहेको गीत। थुन्नुन उमाक भनेको सङ्गीत हैन। फेउदा भनेको सिक्नु, दा हटाएर यहाँ लगायो फेउनुन हाङ्गुग भनेको सिकिरहेको कोरियन भाषा। खम्बु हाताको दा हटाइदिनुहोस्, खम्बु हानुन साराम भनेको अध्ययन गरिरहेको मान्छे। अर्को छ एउरी हैन, मान्द्रुन एउरी भनेको दा हटाएर यो र आउँछ, र हट्छ, मान्द्रुन एउरी भनेको बनाइरहेको खाना। छेमी इत्ताको दा हट्यो, यहाँ इत्ता भरो यो हैन, इत्तामा चाहिँ इत्ता र अप्ता भयो भने चाहिँ नुन लाग्छ भनेको छ, त्यही भएर इत्तालाई हामी डाइरेक्ट इन्नुन बनायौँ। इन्नुन छेक भनेको छेमी नुन छेक भनेको रमाइलो किताब। ल अब हामीले सेन्टेन्सबाट अझै बढी बुझ्छौँ है त। एमुन फोसे हो। 1번 어떤 영화를 좋아해요? मैले सोधेँ साथीलाई 어떤 영화를 좋아해요? कस्तो फिल्म मन पराउनुहुन्छ? साथीले के भन्यो? 재미있는 영화를 좋아해요. 재미있는, 재미있다 हो नि, 재미있다, 재미있다 भनेको रमाइलो होइन, 재미있다को दा हटाइदिनुहोस्, इन्नुन इत्ता भर भयो, इत्तामा नुन लाग्छ। 재미있는 영화를 좋아요, रमाइलो फिल्म मन पर्छ। अर्को हेर्नु त, 지금 커피를 마시는 사람이 누구예요? यहाँ मासिदा भन्ने भर छ है, यहाँ साराम भनेको नाउन भएन, अब मासिदा भनेको मासिदाको भिएसटी मासी भयो, भिएसटी प्लस अब नुन कहाँबाट आयो त? ग्रामरको नुन लाग्यो, भिएसटी प्लस नुन, मासिदाको मासिनुन साराम। के गरेको मान्छे त? कफिरुल मासिनुन साराम, कफी पिइरहेको मान्छे। नुगुएयो को हो? छे छिङ्गुएयो मेरो साथी हो है। यो मासिदाको दा हटाएर नुन लागेको मासिनुन साराम, साराम भनेको चाहिँ कुनै नाउन भयो, मान्छेलाई इन्डिकेट गरेको नाउन भयो है त। अब अर्को हेर्नुहोस् त, 저는 한국어 배우는 학생이에요. 배우다 भनेको सिक्नु, 배우다को दा हटाइदिनुहोस्। अब यहाँ नुन लगाउनुहोस्, 배우는 भनेको म चाहिँ कोरियन भाषा सिकिरहने विद्यार्थी हो। 학생 이에요 भनेको हो। 저는 한국어를 배우는 학생이에요. म कोरियन भाषा सिकिरहने विद्यार्थी हो। यो 학생लाई चाहिँ मोडिफाई गर्यो, के गरेको त? कोरियन भाषा सिकिरहेको। अब अर्को हेर्नुहोस् त, 4 नम्बरको, अघि छेगुल इङ्नुन सारामी थुवान्सी हो। अब हेर्नुहोस् त, यहाँ इग्दा छ है, इग्दा भनेको पढ्नु, इग्दाको दा हटाइदिनुहोस् अनि के जोड्नुहोस् यहाँ? यी नुन जोड्नुहोस्। साराम मान्छे, कस्तो मान्छे त? छेगुल इङ्नुन साराम, ऊ त्यहाँ चाहिँ छेगुल इङ्नुन साराम भनेको किताब पढिरहने मान्छे चाहिँ थुवान्सी हो भनेको थुवान्जी हो। मान्दुल्दा बनाउनु, मान्दु दा हटाइदिनु, र फाछीमा आयो, र हट्छ। 저는 음식을 만드는 요리사예요. 음식을 만드는 요리사 भनेको खाना बनाउने, 요리사 भनेको कुक, म चाहिँ खाना बनाउने कुक हो। यो 요리사 भनेको नाउन भयो, यो नाउनलाई चाहिँ चेन्ज गर्यो, मोडिफाई गर्यो, कसरी त? खाना बनाउने मान्छे भनेर चेन्ज गरिदियो है। अर्को छ सुपिका सिनुन छेगा आनुन सारामी हो। आल्दा भनेको थाहा पाउनु, चिन्नु, चिनजानेको हुनु। आल्दा दा हटाइदिनुहोस्, यहाँ आयो आल्दाको र हटेर के लाग्छ? नुन लाग्छ। सुपिका सिगा हैन, सुपिका सिनुन छेगा आनुन, छेगा भनेको मैले, आनुन साराम भनेको चिनेको मान्छे, साराम भनेको नाउन भयो, यसलाई चाहिँ हामीले भिएसटी प्लस नुन लाएर चेन्ज गरौँ, मान्छेलाई चाहिँ मोडिफाई गरौँ। के गरेर त? चिनेको मान्छे है। यहाँ चाहिँ के भनेको थियो? किताब पढिरहेको मान्छे। यहाँ के भनेको थियो? कफिरुल पिइरहेको मान्छे, मान्छेलाई चाहिँ इन्डिकेट गर्यो है। यसमा चाहिँ छेगा आनुन साराम भनेको मैले चिनिरहेको मान्छे हो। सुइनुन सिगानुन उमागुल थुरयो, सुइदा भने आराम गर्नु, सुइदाको दा हटाइदिनुहोस्, नुन लाग्छ। सुइनुन सिगान भनेको आराम गर्ने समयमा, कस्तो समयमा त? आराम गरिरहने समयमा चाहिँ उमागुल थुरयो, उमाग भनेको सङ्गीत, थुरयो भनेको सुन्छु हैन, आराम गरिरहेको समयमा सङ्गीत सुन्छु भन्ने अर्थ लाग्यो। अनि 8 नम्बरको छ छेगा छाजु मग्नु उम्सिगुन फिजा हो। मग्दा भन्ने शब्द छ, मग्दाको दा हटाइदिनुहोस्, यहाँ नुन लाग्छ। छेगा मैले, छाजु मग्नु भनेको, छाजु भनेको बारम्बार हैन, बारम्बार, मग्नु उम्सिक भनेको खाने खाना चाहिँ पिज्जा हो। एगिनुन छेगा छाल आनुन थोङ्ने हो। आल्दा, आल्दा भनेको थाहा पाउनु हैन, एगिनुन भनेको यो ठाउँ चाहिँ छेगा मैले, छाल आल्दा, आल्दा भनेको थाहा पाउनु, दा हटाउनुहोस्, र फाचिन्छ, र पनि हट्छ र आनुन थोङ्ने भनेको चिनी जानेको, मैले चिने बुझेको, मलाई थाहा भएको, थोङ्ने भनेको टोल, गाउँ, एरिया है। एगिनुन यो ठाउँ चाहिँ छेगा छाल आनुन थोङ्ने हो, यो ठाउँ चाहिँ मैले छाल आनुन भनेको राम्ररी चिनेको, राम्ररी चिनेको। थोङ्ने हो भनेको, थोङ्ने भनेको गाउँ, टोल, एरिया हो। 10को छ, थुवान सिनुन अत्तन नोरेल छाजु थुरयो। थुवान सिनुन अत्तन नोरे कस्तो गीत चाहिँ छाजु भनेको बारम्बार, थुरयो भनेको सुन्नुहुन्छ। तपाईँले कस्तो गीत सुन्नुहुन्छ? छेगा छाजु थुत्ता भन्ने शब्द छ यहाँ। थुत्ताको दा हटाइदिनु, थुत्ताको थुन्नुन भयो, छाजु थुन्नुन नोरे नुन। मैले बारम्बार सुन्ने गीत चाहिँ खेफप हो। खेफप भनेको कोरियन पप हो है। यो नोरेलाई चाहिँ मोडिफाई गरेर थुन्नुन बनायो हैन। अब अर्को हेर्नुहोस् त, छगिएस उन्दोङ हानुन सारामुन नुगुयो। छगिएस भनेको ऊ त्यहाँबाट अथवा ऊ त्यहाँ, उन्दोङ हानुन साराम, उन्दोङ हादा हो, उन्दोङ दा हटा नुन लगाएको उन्दोङ, उन्दोङ हानुन साराम हुन नुगुयो। उन्दोङ भनेको एक्सर्साइज गर्ने मान्छे चाहिँ को हो? थदो मोरुनुन साराम यो, मोरुदा भनेको थाहा नहुनु, दा हटाइदिनुहोस्। मोरुनुन साराम भनेको मलाई थाहा नभएको, साराम भनेको मान्छे, इम्निदा भनेको हो अथवा इयो भनेको नि हो हुन्छ हैन। थगी उन्दोङ हानुन साराम, ऊ त्यहाँ एक्सर्साइज गरिरहेको कस्तो मान्छे त? एक्सर्साइज गरिरहेको मान्छे, त्यो मान्छेलाई चाहिँ मोडिफाई गर्यो, चेन्ज गर्यो। कस्तो खालको मान्छे हो त? व्यायाम गरिरहेको, कसरत गरिरहेको मान्छे चाहिँ नुगुयो को हो? छदो मोरुनुन सारामी हो, त्यो मान्छे चाहिँ मैले नचिनेको मान्छे हो। 12को चाहिँ हेर्नुहोस् त, छाम छानुन खोयाङिनुन छुइरुल छाप्जी मोथे हो। छुई भनेको मुसा, छाप्ता भनेको समाउनु, जी मोथादा लगाएपछि नसक्नु जनाउँछ। छाम छादा सुत्नु, छाम छान्नु खोयाङ्गी भनेको सुतिरहेको बिरालोले छुई मुसा चाहिँ समाउन सक्दैन भनेर भनेको है। अर्को छ 3मा, एगिनुन छेगा थानिनुन हाक्यो यो। थानिदाको दा हटाइदिनुहोस्, थानी भयो, नुन लाग्यो, थानिनुन हाक्यो। हाक्यो भनेको स्कुल भयो, स्कुल भनेको नाउन भयो हैन। अनि अगाडि चाहिँ थानिदा भनेको भर भयो, थानिदाको दा हटाइदिनुहोस्, थानिनुन हाक्यो भनेको म आउने जाने गरिरहने अथवा म इन्भल्भ भएको स्कुल हो भन्ने प्रसङ्गमा चाहिँ एगिनुन यहाँ चाहिँ यो चाहिँ छेगा थानिनुन हाक्यो यो मैले आउने जाने गर्ने अथवा म पढ्ने मेरो स्कुल हो भन्ने अर्थमा यो प्रयोग गर्न सकिन्छ। अर्को छ मासित्ता भनेको मिठो। मासित्तामा इत्ता भर्ब छैन है त। इत्तामा के हुन्छ भनेको छ अरे नुन लाग्छ भनेको छ नि है। मासिनुन हाङ्गुक उम्सिकुल मक्को सिफयो। कस्तो खाना त? हाङ्गुक उम्सिक। कस्तो हाङ्गुक उम्सिक? मिठो हैन। त्यो हाङ्गुक उम्सिकलाई चाहिँ मोडिफाई गर्यो, मिठो खाना है, मिठो कोरियन खाना चाहिँ मक्को सिफयो खान चाहन्छु। 15मा छ ख्युछिकजगिन सेङ्वारुल हानुन गसी खनगाङे छोआयो। सेङ्वाल हादा भनेको जीवनयापन गर्नु। ख्युछिकजगिन भनेको नियमसङ्गत, नियमपूर्वक, नियममा, एउटा नियममा बाँधिएर। सेङ्वाल हानुन गसी भनेको जीवनयापन गर्ने कुरा, गत चाहिँ नाउन भयो, यहाँ नुन लाग्यो। सेङ्वाल हानुन गसी भने जीवनयापन गर्ने कुरा खनगाङे छुवायो। खङ्गाङ भनेको स्वास्थ्यको लागि चाहिँ राम्रो हुन्छ। कस्तो कुरा त? ख्युछिकजगिन सेङ्वाल हानुन गसी, नियममा बाँधिएर नियमसङ्गत रूपमा जीवनयापन गर्ने कुरा चाहिँ स्वास्थ्यको लागि राम्रो हुन्छ। अर्को छ नुगा सुजी सी यो भनेको छ। नुगा भनेको को, सुजी सी भनेको सुजी मान्छेको नाम, सुजी सी को चाहिँ सुजी सी हो? छिगुम साजिनुन चिङ्नुन सारामी सुजी सी हो। चिग्दा भनेको फोटो खिच्नु, दा हटाइदिनुहोस्, चिङ्नुन भनेको फोटो खिचिरहेको, सारा भनेको मान्छे। छिगुम साजिनुन चिङ्नुन सारामी सुजी सी हो। अहिले फोटो खिचिरहेको मान्छे चाहिँ सुजिन सी हो। अत्तन उम्सिगुल छोआयो। अत्तन उम्सिक भनेको कस्तो खाना चाहिँ छोआयो भनेको मन पर्छ। छोआ हादा हो, दा हटाएर नुन लायो। छेगा छोआ हानु उम्सिगुन बिबिम्फापियो। यो छोआ हादाको दा हटाएर यसमै नुन लगाएको। मैले मन पराउने खाना, कस्तो खाना त? मन पराइरहेको खाना अथवा मैले मन पराउने खाना चाहिँ बिबिम्फापियो, बिबिम्फाप हो भनेर भनेको छ। यो खानालाई चाहिँ मोडिफाई गर्यो। कस्तो खाना हो त? मन पर्ने खाना। अर्को नम्बर छ छेगा सानुन कोसुन सौर्य हो। साल्ला भनेको बसोबास गर्नु, साल्लाको बिएसटी साल भयो, र हट्छ, र हटेर नुन लाग्छ। छेगा सानुन कोसुन सौर्य हो, म बसोबास गर्ने ठाउँ चाहिँ सौल हो। अब 19 नम्बर हेर्नु है त।
요즘 어떤 운동을 해요 भनेको छ। 요즘 भनेको आजभोलि, 어떤 운동 भनेको कस्तो व्यायाम, कस्तो कसरत चाहिँ हेयो गर्नुहुन्छ। 요즘 저 하다 운동 볼링। अब यो चाहिँ हामीले बनाउने हो है। मैले गाले के सोधेको छ भन्नुला भने 요즘 어떤 운동을 해요, आजभोलि कस्तो व्यायाम गर्नुहुन्छ। नाले भनेको छ 요즘 저 하다 운동 볼링। यसलाई चाहिँ नुन लगाएर वाक्य पुरा गर्ने। अब के गर्नु पर्यो भन्नुला भने यसलाई चाहिँ हेर्नुहोस् है त, 요즘को 요즘 भन्नुहोस्, 제가 भनेको मैले, हादामा हानुन लेख्नुहोस्, उन्दोङको उन्दोङ लेख्नुहोस्, उन्दोङुन बोलिङ हो। यसरी लेख्नुहोस्, 요즘 제가 하는 운동은 볼링 हो। आजभोलि मैले गरिरहने एक्सर्साइज, कुन एक्सर्साइज त? आजभोलि गरेको एक्सर्साइज चाहिँ बोलिङ हो, बोलिङ खेल खेलिरहेको छु। मुसुन ख्वाइरुल छोवा हो, कुन फलफुल मनपर्छ? छ, छोवा हादा, ख्वाइल, खिउल। यो दुई चारवटा शब्दलाई चाहिँ मलाई मनपर्ने फलफुल खिउल हो भनेर भन्नु पर्यो हैन। छकोलाई चेन्ज गरेर छेगा बनाउनुहोस्, छेगा। छोवा हादालाई चेन्ज गरेर छोवा हादालाई के गर्नुहोस्, छोवा हानुन बनाउनुहोस्, छेगा छोवा हानुन, ख्वाइलको ख्वाइल लेख्नुहोस्, ख्वाइरुन भनेको ख्वाइल चाहिँ, अनि खिउयुल भनेको सुन्तला भयो, खिउयुल इ ए यो छेगा छोवा हानुन ख्वाइरुन खिउरी हो। मलाई मनपर्ने ख्वाइल भनेको फलफुल हैन, फलफुल चाहिँ खिउरी हो, खिउल हो। यो इ यो चाहिँ त्यसको अर्थ हुन्छ हो हुन्छ हैन। अब अर्को छ 21 नम्बरमा छिगो मुसुन एङवारुल फयो भनेको छ। अहिले कुन फिल्म हेर्नु भएको छ? छिगो मुसुन एङवारुल फयो। अनि अहिले छिगोम फोदा एङवा खोङफो एङवा, अब यी शब्दलाई चाहिँ बनाउनु पर्यो है त। छिगोम फोनुन एङवा नुन सरी 공포 영화 यो 지금 보는 영화는 अहिले हेरिरहेको फिल्म। 지금 무슨 영화를 봐요, अहिले कुन फिल्म हेरेका छौ? 지금 보다 영화 공포 영화, 지금 보는 영화는 अहिले हेरिरहेको फिल्म चाहिँ 공포 영화 यो 공포 फिल्म हो, डरलाग्दो फिल्म हो। नुगा मिन्सुसी यो भनेको छ। नुगा भनेको को, मिन्सुसी भनेको मिन्सु, जी भनेको सी हैन, को चाहिँ मिन्सुसी हो भनेको छ है। अब के भन्नु पर्यो? 한국어를 가르치는 사람이 민수 씨 예, यसरी भन्नु पर्यो नि त। 한국어 कोरियन भाषा 가르치다 सिकाउनु, सारा मान्छे मिन्सु मिन्सु हो। अब कोरियन भाषा सिकाइरहने मान्छे चाहिँ मिन्सु हो भन्नु पर्यो नि। 한국어를 가르치는 사람이 민수 씨예요। कोरियन भाषा सिकाउने मान्छे चाहिँ मिन्सु हो भनेर यसरी हामीले यो अन्डरलाइनमा चाहिँ यो वर्डहरू युज गरेर सेन्टेन्स बनाउन सकिन्छ है। अब मुन्जाङल वानसङ आसेयो भनेको छ। मुन्जाङ भनेको वाक्य, वानसङ आसेयो भनेको पुरा गर्नुहोस् भनेको छ। यहाँ एउटा इग्दा भन्ने भर दिएको छ, फोदा दिएको छ, थानिदा दिएको छ, यहाँ खारुचिदा दिएको छ। यी शब्दलाई चाहिँ हामीले नुन राखेर वाक्य पुरा गर्नु पर्यो। छिगुम छेगुन हाङ्गुग छेगियो। छिगुम छेक हैन, छिगुम छेगुन अहिले डट डट किताब चाहिँ कोरियन भाषाको किताब हो। अब यहाँ कुन शब्द छ? इग्दा भन्ने शब्द छ। इग्दाको दा हटाएर के गर्नु पर्यो हामीले? नुन गर्नु पर्यो। छिगुम इग्दाको इङनुन बनाउनु पर्यो। यहाँ के गर्नु पर्यो? इङनुन बनाउनु पर्यो। छेगा इङनुन छेगुन, छिगुम इङनुन छेगुन। अहिले पढिरहेको किताब चाहिँ हाङ्गुग छेगी हो, कोरियन भाषाको किताब हो। छिगुम इङनुन छेगुन हाङ्गुग छेगी हो। इग्दाको दा हटाएर दाको ठाउँ नुन लेखेर हामीले यहाँ नुन लगायौँ। अहिले पढिरहेको किताब चाहिँ कोरियन भाषाको किताब हो। थाजु फोदा दुरामागा इसयो भनेको छ। अब फोदाको दा हटाइदिनुहोस्, हटाएर नुन लगाउनुहोस्। फोनुन भनेको हेरिरहने। अब यहाँ के गर्नु पर्यो? छाजो फोनुन दुरामागा इसयो। दुरामा भनेको नाउन भयो अनि छाजु भनेको बारम्बार हैन। फोनुन दुरामागा इसयो, तपाईँ बारम्बार सधैँ हेरिरहने ड्रामा छ भनेर क्वेसन गरेको छ हैन। अब अर्को छ छिगुम छेगा होइसा नुन खागो खोङजाङ येयो। छिगुम छेगा भनेको अहिले मैले चाहिँ होइसा भन्ने कम्पनी, खागु खोङजाङ यो कम्पनी चाहिँ खागु भनेको फर्निचर, खोङजाङ भनेको कारखाना। म अहिले जाने आउने गरेको कम्पनी चाहिँ फर्निचर कारखाना हो। अब थानिदा भन्ने शब्द छ, थानिदाको दा हटाइदिनुहोस्। यहाँ के गर्नु पर्यो? थानी नुन छिगुम छेगा थानिनुन होइसा नुन खागु खोङजाङ यो। अहिले म जाने आउने गरेको कम्पनी चाहिँ फर्निचर कम्पनी हो, फर्निचर कारखाना हो। अब 26 को चाहिँ हेर्नु त, यहाँ खारुसिदा भन्ने शब्द छ। खारुसिदा भन्ने सिकाउनु। छिगुम हाङ्गुगरुल अहिले कोरियन भाषा हैन। अब खारुसिदालाई लैजानुस् यहाँ। खारुछिदाको छि हटाएर खारुछि नुन बुनुन भनेको मान्छे, अहिले कोरियन भाषा सिकाइरहेको मान्छे चाहिँ खिमसुमी सनसिङनिम यो। खिमसुमी सनसिङनिम भनेको मान्छेको नाम भयो। सनसिङनिम भने टिचर, इयो भनेको हो। खिमसुमी सनसिङनिम हो भन्ने अर्थ लाग्छ। ल अब हामीले यसमा चाहिँ मुन्जाङल अनसङ हाँस्यो भनेको छ। अब यो अन्डरलाइनमा भर्ने कुरा चाहिँ हामीले विचार गर्नु पर्यो। यहाँ के के लेखेको छ हेर्नुहोस् है त। खिम्ची नुन फान्छान इयो। खिम्ची चाहिँ फान्छान हो। खु फान्छानुन हाङ्गुक सारामदुरी खवी मेल मगयो। त्यो फान्छान चाहिँ हाङ्गुक सारामदुरी भने कोरियन मान्छेहरूले खवी मेल मगयो लगभग सधैँ खान्छन्। अब यसलाई चाहिँ कसरी बनाउनु पर्यो भन्नुला भने हिम्ची नुन हाङ्गुक सारामदुरी खवी मेल मङनुन फान्छान यो भनेर हामीले एउटा वाक्यमा परिवर्तन गर्न सक्नु पर्यो। खिम्ची चाहिँ फान्छान हो। खु फान्छान त्यो फान्छान चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेले खवी मेल मगयो लगभग सधैँ खान्छन्। फान्छान भनेको चाहिँ खानासँग खाने साइड डिसेसहरू, खाना बाहेकका अन्य परिकारलाई फान्छान भन्छ। खिम्ची एउटा फान्छान हो। त्यो फान्छान चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेले छाजु मगयो अथवा खै मेल मगयो लगभग सधैँ खान्छन्। खिम्चिनुन हाङ्गुक सारामदुरी खै मेल मङ्नुन फान्छान। यो खिम्ची भने चाहिँ के हो त? हाङ्गुक सारामदुरी खै मेल मङ्नुन हैन, मेल मङ्नुन फान्छान। यो यसरी बनाउनु पर्यो। र यसकै आधारमा हामीले तल पनि हेरौँ है त। हानबोगुन छन्थोङ ओसियो। हानबोक भनेको कोरियन ड्रेस चाहिँ छन्थोङ ओत भनेको परम्परागत कपडा हो। खु ओसुन त्यो परम्परागत कपडा चाहिँ हाङ्गुक सारामदुरी मेङजले भयो। त्यो परम्परागत कपडा चाहिँ कोरियन मान्छेले मेङजल भनेको फेस्टिभल चाडबाडमा इबयो भनेको लगाउँछन्। अब हामीले कोरियन ड्रेस हानबोगुन डडड छन्थोङ ओसियो परम्परागत कपडा हो। अब यसलाई जसरी यहाँ खिम्ची भनेको चाहिँ कोरियन मान्छेहरूले सधैँ खाने खाना फान्छान हो भने जस्तै हानबोक चाहिँ कोरियन मान्छेहरूले चाडबाडमा लगाउने कपडा हो बनाउनु पर्यो। अब कसरी बनाउनु पर्यो त भने हानबोक भनेको चाहिँ के भनेको छ? छन्थोङ ओसियो परम्परागत कपडा हो। खु ओसुन त्यो कपडा चाहिँ हाङ्गुक सारामदुरी कोरियन मान्छेहरूले मेङजली भयो चाडबाडमा लगाउँछन्। हानबोक चाहिँ कोरियन मान्छेहरूले चाडबाडमा लगाउने परम्परागत कपडा हो भनेर बनाउनु पर्यो। अब के गर्नु पर्यो? हानबोगुन हाङ्गुक सारामदुरी मेङजरे इप्ता हो, इप्ता हो, इप्ताको दा हटाइदिनुहोस्। इम्नुन छन्थोङ ओसी यो लगाउने परम्परागत कपडा हो भनेर बनाउनु पर्यो है त। अब 28 को हेरौँ है त। छनुन छुमारे छिङ्गुरुल मान्नाल कयो, म विकेन्डमा साथीलाई भेट्नेछु। खु छिङ्गुनुन एहेङसाए थाने हो, त्यो साथी चाहिँ ट्राभल एजेन्सीमा आउने जाने गर्छ। अब छनुन छुमारे मैले विकेन्डमा छिङ्गुरुल मान्नाल कयो साथी भेट्छु। अब के भन्नु खोजेको होला भने म विकेन्डमा ट्राभल एजेन्सीमा आउने जाने गरिरहेको साथीलाई भेट्नेछु बनाउन खोजेको होला नि त। छनुन छुमारे एहेङ साए थानिदाको थानिदा भर भयो, थानिदाको दा हटाइदिनुहोस्, थानिनुन छिङ्गुरुल मान्नाल कयो। छनुन छुमारे म चाहिँ विकिनमा यहेङसाई थानिनुन भनेको ट्राभल एजेन्सीमा आउने जाने गर्ने छिङ्गु साथीलाई मान्नाल कयो भेट्ने छु भनेर भनेको छ। यसमा चाहिँ कस्तो खालको मान्छे त? ट्राभल एजेन्सीमा आउने जाने गरिरहने मान्छे। कस्तो कपडा त? मेङजलमा लगाउने कपडा। कस्तो फान्छन् त? खवै मेल मगुन फान्छन्, सधैँ लगभग सधैँ खाने फान्छन् है। अब यसै गरी 29 को चाहिँ हुयङसिनुन छिङ्गु एगे इमेल फोनेयो। हुवङसीले चाहिँ साथीलाई इमेल पठाउँछ। खु छिङ्गुनुन भेतनामे सारायो, त्यो साथी चाहिँ भियतनाममा बस्छ। अब हुवङसिनुन छिङ्गु एगे इमेल फोनेयो। अब के लेख्नु पर्यो भने हुवङजीले साथीलाई इमेल पठाउँछ, त्यो साथी चाहिँ भियतनाममा बस्छ भयो। अब हुवङसीले चाहिँ भियतनाममा बसिरहेको साथीलाई इमेल पठाउँछ भनेर बनाउनु पर्यो। हुवङसीनुन भेतनामे इनुन, भेतनामे साल सारायोको भर साल्दा हो नि हैन, साल्दाको दा हटाएर सानुन बनाउनु पर्छ हामीले। भियतनामे सानुन छिङ्गुएगे इमेल फोनेयो। हुवङसीले चाहिँ भियतनाममा बसोबास गरिरहेको साथी, कस्तो साथी छ? भियतनाममा बसिरहेको साथीलाई चाहिँ इमेल फोनेयो, इमेल पठाउँछ भनेर हामीले यसरी बनाउनु पर्यो। ल अर्को त्यसको हेर्नु त, एङ्गोसिनुन ख्वाइरोल सासयो। एङ्गोसीले चाहिँ के किनेको छ? ख्वाइल भनेको फलफुल किनेको छ। र आनेगा खु ख्वाइरोल छोआ हेयो। आने भनेको श्रीमतीले चाहिँ खु ख्वाइल भनेको त्यो फलफुल चाहिँ छोआ हेयो मन पराउँछ। अब यसमा एङ्गोसिनुन ख्वाइरुल सासयो, एङ्गोजीले चाहिँ फलफुल किने, कस्तो फलफुल किन्यो त? श्रीमतीले मन पराउने फलफुल किन्यो। एङ्गोसिनुन आनेगा छोआहानुन यस्तो बनाउनु पर्यो। एङ्गोसिनुन आनेगा छोआहानुन ख्वाइरुल सासयो। कस्तो फलफुल किन्यो त? श्रीमतीले मन पराउने फलफुल किन्यो है। यसरी चाहिँ हामीले कुनै नाउनलाई मोडिफाई गर्दाखेरि यो ढङ्गबाट बनाउन सकिन्छ। ल अब हामी किताबको हेरौँ है त। यो चाहिँ के छ भन्नुला भने VST plus नुन प्लस नाउन हो, यो मोडिफाइड नाउन हो। यहाँ लेखेको छ मोडिफाइड नाउन, नाउनलाई चेन्ज गरेको। जस्तो के लेखेको छ यहाँ भने हाङ्गुक सारामदुरुन मेङदले फोथोङ मोयो भनेको छ। हाङ्गुक सारामदुरुन कोरियन मान्छेहरूले मेङदल भनेको चाडबाडमा फोथोङ मोयो प्राय के गर्छन् भनेको छ। कोरियन मान्छेहरूले चाहिँ फेस्टिभलमा प्राय के गर्नुहुन्छ? खोयाङे नेरे खानुन सारामी मानायो। नेरे खाँदा भने यो नेरे खाँदा, नेरे खाँदाको दा हटाइदिनुहोस् र खानुन हुन्छ। नेरे खानुन भनेको गाउँतिर झरिरहने मान्छे, गाउँतिर जाने मान्छे भन्ने अर्थ। खोयाङे नेरे खाँदाको अर्थ हुन्छ गाउँतिर जाने मान्छे चाहिँ मानायो धेरै छन्। यो साराम भनेको चाहिँ नाउन भयो हो, यो नाउनलाई चाहिँ चेन्ज गरेर कस्तो मान्छे त गाउँतिर जाने मान्छे, नेरे खाँदाको खानुन भयो। छिगुम थुन्नुन नोरेका मोयो। अब थुन्नुनको हेर्नु है त, थुत्ता भनेको सुन्नु भयो, नोरे भनेको गीत भयो, नाउन भयो, दा हटाइदिनुहोस् अनि यहाँ के लाउनुहोस् त? नुन बनाउनुहोस्। थुन्नुन नोरे भनेको सुनिरहेको गीत। छिगुम थुन्नुन नोरेका मोयो, अहिले सुनिरहेको गीत चाहिँ कुन हो? 요즘 한국에서 유행하는 노래। 유행하다को दा हटाइदिनुहोस्, 유행하는 भनेको फेमस भएको, लोकप्रिय भएको, नोरे भनेको गीत हो। अहिले यो चाहिँ कोरियामा फेमस भएको, भाइरल भएको, सबैले सुन्ने गरेको गीत हो। फारुसिनुन मुसुन इरुल हासेयो। फारुसीले चाहिँ कुन काम गर्नुहुन्छ? छनुन खागुरुल मान्दुल्दा, मान्दुल्दा, मान्दुल्दाको दा हटाइदिनुहोस्, र फाच्छीमा आयो, र पनि हट्छ र नुन लाग्छ। मान्दुनुन इरुल हे कस्तो काम त? फर्निचर बनाउने काम चाहिँ गर्नुहुन्छ। यसरी हामीले कुनै पनि भर्बको दा हटाएर नुन लगाएर त्यसभन्दा पछाडि कुनै नाउन लेख्यो भने त्यो नाउनलाई चाहिँ मोडिफाई गर्न चाहिँ प्रयोग गरिन्छ यो ग्रामरले। ल अब हेर्नुहोस् त, 빈칸에 맞는 표현은 보기에서 골라 대화를 완성하세요 भनेको चाहिँ थेवा भनेको गाह्रो बोलेको थेवा भयो, फिनखान भनेको यो फिनखान भयो, फोगिएस भनेको यो फोगी एक्जाम्पल भयो। अनि यहाँबाट शब्द छानेर यो थेवा चाहिँ पुरा गर्नुहोस् भनेको छ। मान्दुल्ला भनेको बनाउनु, थानिदा भनेको आउने जाने गर्नु, अनि गएर उन्दुङ खाँदा भनेको व्यायाम गर्नु। 안녕하세요. 저는 한국 건설에 안녕하세요 नमस्ते, 저는 भनेको म, 한국 건설 भनेको कोरियन कन्स्ट्रक्सन कम्पनीमा, कोरियन कन्स्ट्रक्सन कोरियन निर्माण कम्पनीमा बनाउने आदित हो, आउने जाने गर्ने आदित हो, व्यायाम गर्ने आदित हो। के हुन्छ त्यसको? थानिनुन हुन्छ। थानिदाको हामीले थानिनुन हुन्छ। थानिनुन आदित इम्निदा। म चाहिँ कोरियन कन्स्ट्रक्सन कम्पनीमा आउने जाने गर्नु। थानिदाको दा हटाइदिनुहोस् अनि नुन लगाउनुहोस्। थानिनुन आदित इम्निदा। यो आदिलाई चाहिँ चेन्ज गर्यो। कस्तो मान्छे हो त ऊ? कोरियन कन्स्ट्रक्सन कम्पनीमा निर्माण कम्पनी चाहिँ आउने जाने गर्ने, त्यहाँ इन्भल्भ भएको, त्यहाँ काम गर्ने आदित हुँ भन्ने अर्थ लाग्यो। अनि उसले के भन्यो? फानगाप्सुम्दा, हस् मलाई खुसी लाग्यो तपाईँलाई भेटेर खुसी लाग्यो फानगाप्सुम्दा भन्दै। अनि अर्को छ 요즘 날씨가 참 따뜻하죠 अरे। आजभोलि मौसम साँच्चै न्यानो छ है। ने छ, खुरेस फाकेस, त्यसैले बाहिर अब थानी त सकिहाल्यो, उन्दुङ खाँदा होला, उन्दुङ खानु सारामी मानायो है। उन्दुङ खाँदाको हा हानुन सारामी मान्ने हो। त्यसैले आजभोलि बाहिर एक्सर्साइज गर्ने मान्छे चाहिँ धेरै रहेछन्। फारुसी नुन अत्तन इरुल हाँस्यो। फारुसीले चाहिँ कस्तो काम गर्नुहुन्छ? छनुन खागुरुल, खागु भनेको फर्निचर। अब यो मान्दुल्ला बाँकी छ, मान्दुल्लाको मान्दुल्ला भयो, मान्दुल्लाको मान्दुल भयो, यो नि हटेर के भयो? मान्दु नुन हैन, छनुन खागुरुल मान्दुल्ला बनाउनु, मान्दुल्लाको भिएसटी मान्दुल भयो, अनि र हटेर मान्दुन भयो, मान्दुन इरुल हे हो, बनाउने काम गर्छु। कस्तो काम गर्नुहुन्छ त? म फर्निचर बनाउने काम गर्छु भनेर यो यसलाई चाहिँ मोडिफाई गर्यो, चेन्ज गर्यो है। ल अझै अर्को छ, हेर्नुहोस् है त। ल अर्को हेर्नुहोस् है त, यसमा नुन लगाएर बाँकी कुरा गर्ने। थुवान्सी होइसा एसा इले हो, थुवान्जीले कम्पनीमा काम गर्नुहुन्छ। खु होइसानुन सिछङ खुन्छ इसयो, त्यो होइसा चाहिँ सिटी हलको वरिपरि छ। अब के भन्नु पर्यो भने थुवानजीले काम गरिरहेको कम्पनी सिटी हलको अगाडि छ अथवा सिटी हलको वरिपरि छ भन्नु पर्यो। थुवान्सी होइसा एसा इरे हो, थुवानी होइसा एसा इरे हो, थुवानले कम्पनीमा काम गर्छ। खु होइसा नुन, त्यो कम्पनी चाहिँ सिछङ खुन्छ इसयो, त्यो कम्पनी चाहिँ सिटी हल वरिपरि छ। थुवानले काम गरिरहेको कम्पनी चाहिँ सिटी हलको अगाडि छ भनेर बनाउनु पर्यो। के गर्नु पर्यो भन्नुला भने यसलाई थुवानको थुवानीको थुवानी। अब थुवानले कम्पनीमा काम गर्छ, उसले काम गरिरहेको कम्पनी भन्दाखेरि चाहिँ के भन्नु पर्यो? इल हानुन होइसा भन्नु पर्यो। इल हानुन, अब फु होइसाको ठाउँमा होइसा होइसा नुन सिछङ ए सिछङ सिछङ खुन्छए खुन्छए इसयो भन्नु पर्यो। थुवानी इलहानुन होइसानुन, थुवानले काम गरिरहेको कम्पनी चाहिँ सिछङ खुन्छए इसयो। थुवानी होइसा यसो इरेयो, थुवानले कम्पनीमा काम गर्छ, खु होइसानुन हैन, त्यो कम्पनी चाहिँ सिछङ वो वरिपरि छ। थुवानी इलहानुन होइसानुन, उसले काम गरेको कम्पनी चाहिँ सिछङ खुन्छ, सिटी हलको वरिपरि छ, त्यो भनेर हामीले चेन्ज गर्न सकिन्छ। अर्को छ रिहान सिनुन छुसुल मासयो, रिहानले चाहिँ जुसु पिउनुहुन्छ अथवा उसले जुस पिएको छ। खु जुसुनुन ओरेन्जी जुस हो, त्यो जुस चाहिँ ओरेन्ज जुस हो। अब के भन्नु पर्यो त? रिहानले पिइरहेको जुस चाहिँ ओरेन्ज जुस हो भन्नु पर्यो क्या, पिइरहेको जुस। अब के भन्नु पर्यो त यसलाई?
रिहानी पिइरहेको जुस भनौँ। रिहानले पिइरहेको चाहिँ कसरी भन्ने? मासिनुन, मासिनुन पिइरहेको जुसुनुन ओरेन्जी जुसु ए यो यसरी भन्नु पर्यो। रिहानी मासिनुन जुसुन, रिहानले पिइरहेको जुस चाहिँ ओरेन्जी जुस हो, ओरेन्जी जुस हो। अब यसमा चाहिँ रिहानी जुसुल मासे हो, रिहान खो जुसुनुन ओरेन्ज जुस हो, रिहानले चाहिँ पिइरहेको जुस चाहिँ ओरेन्ज जुस हो भनेर यसरी बनाउन सकिन्छ। ल सकियो है। ल आज चाहिँ हामीले 33 च्याप्टरको यो ग्रामर 2 नुनवाला मोडिफाइड नाउनवाला ग्रामर पढ्यौँ। अघिल्लो च्याप्टर हामीले गेतवाला पढिसकेका छौँ र यसको छङ्बो र मुनुवाको क्लास पनि हामीले गरिसकेका छौँ, त्यसलाई पनि राम्रो तयारी गर्नुहोला। यो ग्रामर राम्रो तयारी गर्ने, मिनिङ घोक्ने र ग्रामर पढेपछि 33 च्याप्टरको वर्ड मिनिङ सबै घोकिसकेपछि 33 च्याप्टरमा लेखेको कुराहरू चाहिँ तपाईँले सबै बुझ्न सक्नुहुन्छ। र मेन कुरो यो हाङ्गै मेन्जल भन्ने यो छङ्बो छ, यसबाट इम्पोर्टेन्ट छ, यसबाट एक्जाममा क्वेसनहरू पनि आउँछ, त्यो पनि हामीले गरिसकेका छौँ, त्यो पनि तपाईँले राम्रोसँग तयारी गर्नुहोला। आज चाहिँ हामी यति गर्छौँ। भिडियोलाई हेरिसकेपछि च्यानललाई सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला र माथि योभन्दा अरू च्याप्टरका है भिडियो हेर्न मन लाग्छ भने आई बटनमा गएर अथवा च्यानलको प्लेलिस्टमा गएर सर्च गरेर तपाईँले अरू भिडियो पनि, अरू क्लास, अरू च्याप्टरको भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। नुनवालाको क्लास चाहिँ हामी यतिसम्म गर्छौँ। तपाईँले राम्रो तयारी गर्नुहोला। फेरि हामी अर्को क्लासमा भेट हुनेछौँ। त्यतिसम्मलाई तपाईँले राम्रो तयारी गरिदिनु होला। हस्, धन्यवाद। तपाईँहरू सबैको दिन शुभ रहोस्। Bye bye.